मलाई भेट्न आउने भए खबर गर्नु है, मैले मलाई खोज्न केही समय त लाग्छ। यहाँ कुनै पनि कुरा हामीसँग सम्बन्धित हुन्छ, तर हामी हाम्रो घरमा हुँदैनौँ। धेरै कुराहरू मतिर आइरहेको हुन्छ, तर म मेरो ठाउँमा छैन। कसैको आवाज मतिर आइराखेका हुन्छ, उसले मलाई बोलाइराखेका हुन्छ, म मेरो विचारमा कहीँ बाहिरै अन्त घुम्न गएको हुन्छु, उसको आवाज म सुन्दिनँ। आफ्नो घरमा बस्न समय त लाग्छ, अलिकति सजगता हुनुपर्छ। हामी सजग हुँदैनौँ, आफ्नो ठाउँमा छैनौँ। आफ्नो घरमा बस्यो भने कहिल्यै दुःख पाइन्न, घर छोडेर हिँडेपछि त दुःख पाइन्छ। हामी जहाँसुकै गए पनि विश्रामको लागि, आनन्दको लागि, सुखको लागि घर फर्किन्छौँ। देश विदेश जहाँ गए पनि अन्तिममा घरै आउन मन लाग्छ। दिनभरि काम गर्न जान्छौँ, बेलुका विश्राम गर्न घरै आउँछौँ। सुख घरमा छ, शान्ति घरमा छ, विश्राम घरमा छ, यदि घर बस्यो भने। तर बाहिर गयो, दिन दिउँसो काम गर्न गएको मानिस उतै नै बस्यो, फर्केन घर। अब कहाँ बस्ने, के गर्ने, घर त छैन नि बाहिर। अब कठिनाइमा पर्यो। आज हाम्रो हाल यही छ, हामी आफ्नो घरमा छैनौँ, म मसँग छैन, मेरो मैसँग वियोग भयो, छुट्टिएँ म। अब यो मेरो घरमा बस्नु भनेको के हो त? मेरो घरमा बस्नु भनेको पूर्ण सजगता हो, होस हो। बेहोस भनेको भोलि या हिजो घटेका या घट्ने कुराहरूमा अल्मलिनु हो। हिजो यस्तो भयो भनेर हिजोको विषयमा सोच्नु र भोलि यस्तो हुन्छ कि भनेर त्यसमा रुमल्लिनु र वर्तमानबाट हराउनु, यही हो घर छोडेर हिँड्नु भनेको। जे पनि छ वर्तमानमा छ। मैले अहिले कसैलाई माया गर्न सक्छु, प्रेम गर्न सक्छु, अहिले गर्न सक्छु। म हिजो पनि गर्न सक्दिनँ, भोलि पनि गर्न सक्दिनँ। यदि गर्छु भने म अहिले गर्छु, यही क्षणमा गर्छु। कसैलाई म सेवा गर्छु, कसैलाई सहयोग गर्छु भने म यतिखेर गर्न सक्छु, न हिजो गर्न सक्छु न भोलि गर्न सक्छु। जे जति पनि गरिन्छ अहिले गरिन्छ, तर हाम्रो मन अहिलेको यो क्षणमा बस्दैन। जहिले पनि हिजो कसले मलाई के के गर्यो, भोलि के गर्नेवाला छ, यतैतिर हाम्रो मन दौडिरहेको हुन्छ। त्यसैले यहाँ भन्न खोजिएको के भने, जे पनि मसँग सम्बन्धित कुराहरू आउँछ, मैले सुन्नुपर्छ, मैले बुझ्नुपर्छ, मैले केही गर्नुपर्छ। अलिकति पहिल्यै खबर पाऊँ है, किनभने मेरो हाल ठिक छैन, मलाई सम्हाल्न समय लाग्छ। त्यत्तिकै म कुरा सुन्न सक्दो रहन्छु, कुरा सुन्नको लागि अलिकति तयारी गर्न समय लाग्छ। मलाई भेट्न आउने भए खबर गर्नु है, मैले मलाई खोज्न केही समय त लाग्छ। यो सूत्रले यही भन्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।